लगभग कतिजना भयो? 1 2 3 4 5 6 7 8 9 जना मसँग। ल वारिङ खोला आइपुग्यो, अब 5-10 मिनटमा पुग्छ पराल बाठामा। अब काम बाँड्दाखेरि मन्जुको भागमा पऱ्यो भात पकाउने, अब कोही घाँस काट्ने, कसैले पराल बाँध्ने, सबैको आफ्नो आफ्नो काम पाइयो। आउन लाग्यो यी मान्छे त यहाँसम्म त ए कन्या गएछ बस्छ यहाँ छिटो। तेरो अब बिहा खाने भनेको तनी गइस् भने त कसको बिहा खाने हामीले अब गर्नु? हेर है छोरो पनि पार्नु छ नि, न्वारन गर्ने बेला स्वागत गर्नु पर्छ। सानो सानो त। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ झोला सोला बोकेर हिँडेको पिकनिकतिर। अब पिकनिक भन्दा नि पराल बाँध्न हिँडेको हामी। पराल पनि बाँधिन्छ, पिकनिक पनि हुन्छ। छिटो गर्नु, छिटो गर्नु। म, रूपा, ससुराबा, सासुआमा, साली थुप्रै छौँ, अब 6-7 जना छौँ जान चाहिँ।
झोला बोक्नु त
हाम्रो पराल पनि बाँधिन्छ, पिकनिक पनि हुन्छ। एकैचोटि म्यागी सेगी लिएर हिँडेछ। म्यागी छाउ के के छ,
छाउ छैन म्यागीमा त।
म्यागी मात्रै छ। कस्तो हल्लिएको क्यामेरा। गर्नु आइपुग्यो होइन होइन। ल तिमीले त्यो गर्नु बोक, यो झोला बोक त। गर्नुले पनि झोला सोला बोकेर ट्याक्क होइन। होइन हिँडे गर्नु होइन, झर्दैन झर्दैन।
झर्ने हो कि त्यो सामान?
ए रमाइलो हुन्छ आज टक्क सही। म त बोक्न पोक्दैन, झोला झोली केही बोक्न पर्दैन, बोक्छ नि उनीहरूले। म त खालि यस्तो क्यामेरा बोकेर हिँड्ने मान्छे हो। यो अगाडिसम्म देखिन्छ फेरि। हट हट, अगाडि जान्छ हट। जय गोर्खा। उहाँ जाने यो पराल बाँध्न तल तलै छ, टाढै छ। बिहानै घाँस काटेर अनि दाना पानी दिएर हिँडेको। मेघालयमा यस्तै छ, पराल बाँध्न पर्छ, पराल राख्नुपर्छ, पराल नराखे हुन्न। धेरै छैन पराल पनि, अस्ति हेर्न गएको थियो अनि 300 रुपियाँमा दियो। 300 रुपियाँमा दिएपछि अनि बाँधिदिइहालौँ भनेर हिँडेको। गाडी पनि आउँछ अहिले एकछिनमा, गाडीमा हालेर लिएर आइहाल्ने हो। त्यतै भात सात पकाएर खाइन्छ, त्यतै रमाइलो नै हुन्छ सबैजना गएपछि। खेताला त सानो सानो रहन्छ नि फेरि,
कसैले भुल्न भयो
किन दिउँसै जाडो हुन्छ भन्नुभयो के हो?
रातिलाई व्यवस्था गर।
खेताला त बल्ल भेट भयो सबै
गोपी खै आए अनि उरू होइन उर्मिलाहरू
छैन, सबै कोही बिरामी छन्, कोही नआउने भएर बस्छन्। खेताला त भत्राङ भुत्रुङ हिँड्ने हो,
राम्रोसित नमनाएर हो के
धेरैजना भयो खेताला त,
रिया बिहा र पिरिया भएर अलि धेरै भयो, सानो सानो भएर के धेरै देखिँदैछ, सानो सानो हुन्छ नि।
अलि धेरै देखेँ। अँ सानो सानो मान्छे भत्राङ भुत्रुङ देखिन्छ नि त धेरैजना। बुटो नअड्काइ।
पाल त नयाँ बना
अरे कहाँ हिँडेको तिमी?
टाउकोमा हाल्न गरम घाम।
छ अलिअलि। आर्या त्यत्रो भुलो बोकेर हिँडेको, किन ओढ्नी लिएर नआएको? एउटा ओढ्नी लिएर आयो हुन्थ्यो के अरे, एउटा ओढ्नी झ्याम्मै बोकेर आयो त भइहाल्थ्यो।
बोकेर बस्नु होला नि। बसेन अरे भोलि आउँछ।
मन्जुको ज्याकेट फेरि कति सानो?
यसको मेरो होइन,
ए एउटा मुठा छ होला ट्याक्कै परालको, 9 जना भइरहेछ पराल बाँध्ने।
मात्रै 5 जना।
अँ धन्नै हाम्रो घरबाट धन्नै 5 जना भएको। पराल त नि थुप्रो छ नि। ल ल ग्वालिया ग्वालिया गुवा खाऊँ अनि काम गरौँ।
ल्याउ गोपी ल्याउ, एकछिन ल्याउ, म जान्छु।
ल ग्वालिया ग्वालिया गडाङ गुडुङ गुवा खाऊँ अनि काम गरौँ भएन।
चुलो बनाइदिनु है पहिला।
चलो बनाइहाल्छ।
आमाले पहिला खट्टा साट्ने होला क्या। खट्टा अहिले खाने अनि कहिले खाने?
अहिले के खाने, पहिला काम त गरौँ, काम गरेको छैन।
अरूले काम गर्दै गर्दै आमाले खट्टा साट्नुहुन्छ आमाले र रियाले।
काम बाँड्दाखेरि मन्जुको भागमा पऱ्यो भात पकाउने, अब कोही घाँस काट्ने, कसैले पराल बाँध्ने, सबैको आफ्नो आफ्नो काम पाइयो। रियाको के काम हो?
कटेरोमा छैन र खट्टा साट्ने रिया।
हजुर
कटेरोमा ढुङ्गा सुङ्गा छ त्यहीँ पकाउने।
छ त त्यहाँ, तर भित्र ताला बन्द छ होला।
अब कुन हेर्नुपर्छ।
त्यो कटरो छ त भात सात पकाउने, त्यो भात पकाउनु कटरो हो। चुलो यहाँ रेडी रहेछ, पानी त्यहीँ छ, चुलो यहाँ छ, मजा छ है भात सात पकाउनु त। पानी एकदम सफा पानी छ, एक नम्बर पानी हो यो। चुलो यहाँ छ, आगो फुक्दै पाकिहाल्छ। ल आगो फुक्दै मैले, अब भात पकाउने जिम्मेवारी मन्जुको है। म एकछिन पराल बाँध्छु अब। गर्नु भ्याइयो पराल बाँध्न? माछा मारेर भात खाने हो।
बल्ल पानी उम्लेर जानु त पराल बाँधेर भ्याइयो।
पानी धेरै हुन्छ होला।
ल खा खा खट्टा खा,
यो मेरो
त्यत्रो सक्छु खाना। ल भ्याइयो खट्टा खाएर। अब खाना पाक्दैछ, खाना खाने हो। पराल पनि अलिकति छ बाँध्नलाई। गर्नु अब भात खाना पहिला। खाना खाएर भ्याइयो। अब चाहिँ त पराल बोक्नु पऱ्यो, माथि पुऱ्याउने पराल। पराल गाडी पनि आयो, ड्राइभर पनि आइपुग्यो, गाडी लिएर आइपुग्यो। अब चाहिँ गाडीमा सामानहरू हाल्ने, परालहरू हाल्ने हो, अनि जाने हो घरतिर। भर्खरै आयो गाडी, खाना खाएर भ्याइयो भर्खर। हाम्री साली भात पकाएर थाकिन्, अब पराल बोक्ने क्या र हो। ल उठा, पराल बोक्नु पऱ्यो नि। कति मुठा सक्छ भन्छु?
म यहाँ काम गर्नु।
के गर्छु यहाँ? यहाँ घर सर लिप्छौ क्या हो? लिप्न छ घर?
भाँडा धुन पर्यो।
ए चुलो चौको सफा गर्नु पऱ्यो? ए गाह्रो छ नि काम। ल ल गर, हामी पराल बोक्छौँ त्यसो भए। ल बाँधेर भ्याइयो, अब बोक्न छ बाँकी। पराल सराल हालेर भ्याइयो, गाडी माथि बसेर जाने हो, तल ठाउँ छैन, माथितिर बस्ने सबैजना। ल ल गोपी आयो, कोचार त्यता त्यता कता कता हुन्छ, एक एकतिर कोचार। ल माथि आ,
ओ त्यो गर्नलाई देचिनुलाई।
ल
Bye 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 bye.
छिटो आ छिटो। गाउँघरमा यस्तो रमाइलो हुन्छ है, गाडीभित्र बस्नु नपाएर बाहिर बसेर झुन्डेर जाने हो सबैजना। केटाकेटी चाहिँ भित्र है, बाहिर होइन।
कति सानो सानो देखेको।
आउन लाग्यो यी मान्छे त यहाँसम्म त ए कन्या गएछ बस्छ यहाँ छिटो हेर न लाग्यो के अरेको के अरेको। उता उयो बस
किन नजाने काम के होइन र?
म त सजिलै चढेको छु त।
सकिनौ, उता बनटमा चढ पहिला।
दिदी धेरै
यहाँबाट न।
गोपीलाई कस्तो मजा माथि बस्न।
तेरो अब बिहा खाने भनेको तनी गइस् भने त कसको बिहा खाने हामीले अब? ऊ गाडी त हिँड्दैन। ए खोला बाई बाई गयो हामी।
यो गन्दाको किप्ती चाहिँ आज यतै बस्छु।
कति हल्ला गरेको चुपचाप नबसेर गर्नु। हेर है, छोरो पनि पाउनु छ नि।
छोरो नि पाउनु।
त्यही त नि, जाउला फेरि छोरो नपाइकन न्वारन गर्ने बेला सहज गर्नु पर्छ। सानो सानो त रूपा घरमा कोही छैन नै।
डर लाग्छ।
मन्जु मोबाइल किन्न छ हेर। सबैले आफ्नो आफ्नो विचार गर। अब हामी त बुढो भइयो।
हेर त घाँस कति मजाको।
हो
नपकाउनु नि त्यस्तै।
डर लाग्छ। गोपीलाई कसरी समात्नु?
ए घाटिया समात्ने रूपा गोपी मारिदिन्छ नि घाटिया समात्न पाएन भने त।
डर लाग्छ नि त, समात्छु म त।
आफू बाँच्नलाई अर्कालाई मारेको पनि थाहा पाउनु। हेर फलेदा बुट्टा आयो अब। हुन्न हुन्न हुन्न
हुन्छ।
गोपी हुन्न।
गोपीलाई लाग्ला आँखामा हेर।
अँ तल गर्नु भयो तल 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 तल। यति कितिले यस रमाइलो छ, गाडीमा हिँड्न पाइएछ सबैभन्दा ठुलो कुरो।
हात पनि दुखिसक्यो र गोपीलाई समात्दा समात्दै हात पनि दुखिसक्यो गोपीलाई समात्दा।
मरिन यत्रो तिनजना बिचार बिचार झरेर मर्छौ। कस्ता कस्ता मान्छेहरू छन्।
ल ज्यान मसित आरएस लाउनु आछ।
त्यही त नि, तिनजना बिच्चा बस्यो नि डराउँछ त्यस्तो।
हेर्नु त घाँस उठेको कति मजाको।
कुत्तो हेर त तल कस्तो मजाले हिँडेको आएको, मान्छे पनि त्यसरी हिँडेर आयो हुन्न।
खै
ल घरमा लिएर आइपुऱ्यायो। अब यिनीहरू झार्छन् दुईजना, झार है गर्नु। म एकछिन घर जान्छु। कामी आइस अझै नि। हामी चाहिँ घरमा पनि ट्याक्कै आउने, बहिनी बिमारी भएर बहिनीलाई लिएर गयो रूपा, ससुरा भए अनि एउटा भाइ भएर तिनजना भएर बहिनीलाई लिएर गएँ। म र बिट्टो अनि साली भात पकाउँछ नि एउटा बहिनी। हामी ठुलियामा हामी चारजना पाँचजना छौँ घरमा। अब घर दिउँसो भयो रमाइलो गऱ्यो, घरमा आएपछि बहिनी बिमारी भएर बहिनीलाई लिएर दुगुरिहाल्यो रौमनतिर। रौमन फेरि धार्मिक लिएर जानु पऱ्यो। यस्तै छ गाउँघरको जिन्दगी। अनि बिट्टो ल भर्खर काम भ्याएँ म चाहिँ। रूपाहरू अझै आएको छैनन् घर, अहिले 7:30 भइसक्यो। अब चाहिँ खाना खान थालेको म, खाना खाएर बस्दै गर्छु, कतिखेर आउँछन् थाहा छैन। रूपाहरू भर्खर आइपुगेँ बहिनीलाई फुकाएर। बाबाहरू जानुभयो कि उताबाट? को बिग्रियो अरे? भित्र पर्समा हेर त 1000 पुग्छ पुग्दैन त।
कति?
1000 रुपियाँ गाडीबाट। बिट्टो सुतो भर्खर। ल आज अब यति नै, फेरि भेटौँ अर्को पकाउँछु। राम्रो लाइक गरिदिनु अनि सब्सक्राइब गर्नु हुन्न। बाई।